उपाध्य बाहुनले लेखेको इतिहासको पुस्तक छ। त्यो पुस्तकमा के भन्छ भन्दाखेरि चाहिँ गोकर्णमा यलम्बरको दरबार थियो। हेर्नुहोस् है, उनीहरूले लेखेको छ। यो टिपोट यहाँहरू समक्ष चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। किराँत भनेको को होला भन्ने सबभन्दा पहिले जान्नुपर्छ जस्तो मलाई लाग्छ। पहिले के थियो भने किराँत प्रदेश, पहिले किराँतहरूले नेपाल भनेर चिनिने यो उपत्यकाको खाल्डो, यहाँ अहिले तीनवटा जिल्ला छन्। यहाँ शासन गरेको कुरा मभन्दा अगाडिका वक्ता साथीहरूले प्रस्तुत गरिसक्नु भएको छ। र काठमाडौँ उपत्यका छोडिसकेपछि साँगा भन्ज्याङ पानी ढलो पूर्वको भाग यो लिखु भन्ने छ, यो लिखुसम्मको भाग वल्लो किराँत र त्यो लिखुदेखि अरुणसम्मको भाग माझ किराँत र त्यसपछि मेचीसम्मका भागलाई पल्लो किराँत भनेर यसरी चिनिने कुराहरू उल्लेख भएको पाइन्छ। र उक्त प्रदेशमा बसोबास गर्ने मानिसहरू राई, लिम्बू, याखा, सुनवार, हायु, सुरेल, थामी, जिरेल, धिमाल, कोचे, मेचे, राजवंशी, दनुवार, मगर, गुरुङ, भोटे, शेर्पा, तामाङ, नेवार, आसामको गारो, खासी, जयन्तिया, चुतिया, नागाल्यान्डका नागा, कुमाउँ, गढगालका राजकिराँत, किन्नौर उपत्यकाका किन्नौर जातिहरू सबै किराँती हुन् भनेर उल्लेख गरेको पाइन्छ। र यसदेखि बाहेक हिमवत खण्डमा उल्लेखित शिकारबाट जीविका चलाउने आदिम पहाडी जाति भनेर पनि चिनिन्छ। र प्राचीन नेपालमा शासन गर्ने एक राजवंश भनेर पनि चिनिन्छ। र यसरी चाहिँ के भनेदेखि किराँत भनेको को हुन् भन्ने खालको बारेमा मैले यहाँहरूलाई छोटो जानकारी गरेँ। र यस पछाडि यो जुन किसिमको यले दोन अथवा यले सम्मत भनेर भनेको छ, यो यले ले लगाएर एक लखे लगाइसकेपछि चाहिँ त्यो विशेषण हुन्छ। अहिले यलम्बरको छोटकरी रूप यल कालो छ भनेदेखि त्यसलाई काले भनिन्छ विशेषण लगाएर। त्यस्तै यसलाई अलिकति सच्याउनु पर्छ कि यल अथवा यलम्बर भनियो भनेदेखि राम्रो होला। जितलाई जिते भन्दाखेरि अलिक नराम्रो सुनिने भएको हुनाले यसलाई सच्याउनु पर्छ कि भन्ने एउटा मलाई लागिराखेको छ। र विशेषतः यो यलम्बरको यो सम्मतको सम्बन्धमा मलाई प्रकाश पार्न निर्देशन भएको हुँदाखेरि मैले यो यलम्बर सम्मतसँग जोडिएका प्रश्नहरू हामीहरूले सबभन्दा पहिले आफ्नो मनमा कस्तो जिज्ञासाहरू उठ्न सक्छ होला, त्यो जिज्ञासाहरूको बारेमा अलिकति हामीहरूले सोच्नुपर्छ कि भनेर यहाँ मैले त्यस्तो प्रश्नहरू सायद यहाँहरूका मनसँग पनि मिल्न सक्छ कि यो किराँत यलम्बर सम्वत आफैमा के हो, यस यलम्बर सम्वतसँग किराँतीहरूको के सम्बन्ध छ, कुन हदसम्मको सम्बन्ध छ, यस यलम्बर सम्वतको आधारहरू के के हुन सक्दछ र सम्वतको सुरुवात कसरी गरिन्छ र सम्वतको ऐतिहासिकता के हो, यसको बारेमा थोरै हामीहरूले हाम्रा मनमा केही जिज्ञासाहरू उठायौँ भने यथार्थको नजिक, सत्यको नजिक पुग्न सकिन्छ कि भन्ने मैले सोच गरेको। र यो यलम्बर सम्मतमा के छ भनेदेखि दुईटा कुराहरू आएको छ। एउटा कुरा के आएको छ भनेदेखि यो यलम्बर सम्मत 5085 को कुरा आएको छ। यो कसरी आयो होला 5085? यो एउटा शास्त्र सम्मत छ। विभिन्न शास्त्रहरूमा के कुरो लेखिएको छ त्यो लेखिएको आधारमा शास्त्र सम्मत छ। एउटा समाज अथवा सामाजिक विश्वासको बारेमा छ र अर्को जनविश्वास, त्यो पनि मान्छेहरूले के विश्वास गर्छन् त्यसको आधारमा। र अर्को कुरा चाहिँ के छ भनेदेखि इतिहास सम्मत अथवा प्रमाणको आधारमा। यी कुराहरूले गर्दाखेरि अहिले हामीले किराँत राई यायोखा र अन्य किराँत जन्ने सङ्घ संस्थाहरूले मान्दै आएको 5085 यो चाहिँ शास्त्र सम्मत छ। यो शास्त्र सम्मत कसरी छ भन्ने विषयमा यहाँहरूलाई मैले के जानकारी गर्छु भनेदेखि यो शास्त्र भनेको चाहिँ पुराण। पहिले पहिले हामीले वेद भन्थ्यौँ। वेद ऋग्वेद छ, सामवेद छ, यजुर्वेद छ, अथर्ववेद छ। त्यसका उपवेदहरू छन्, उपनिषदहरू छन्, स्मृतिहरू छन्। त्यसमध्ये पुराण, यो पुराण 18 पुराण छन्। 18 पुराण पछाडि किन 19 पुराण लेखिएन होला? यो पनि एउटा हामीहरूलाई जिज्ञासाको विषय हो, किन लेखिएन? मैले धेरै विद्वानहरूलाई सोधेँ, यसो सही उत्तर आएन। के रहेछ भनेर अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि यो 18 पुराण पछाडि चाहिँ के आएछ भन्दाखेरि साहित्यमा उपन्यास, नोभलहरू लेखिन थालिएछ। र उपन्यासहरू लेख्न थालिसकेपछि 18 पुराणदेखि 19 पुराण नभएर त्यहाँबाट स्थगित भएर संसारका मानिसहरू साहित्य सिर्जनामा उपन्यासहरू लेख्नपट्टि लागेछन्। त्यसो र 18 पुराण पछाडि 19 पुराण नभएको रहेछ। यी कुराहरूको बारेमा पनि हामीहरूले खोजी गर्नुपर्ने हुन्छ। र अघि मैले शास्त्र सम्मत यो 5085 जुन भने यो के रहेछ त पुराणमा भन्दाखेरि चाहिँ सत्ययुग चाहिँ 17,28,000 वर्षको रहेछ सत्ययुग। अनि त्रेतायुग भनेको चाहिँ 12,96,000 वर्षको रहेछ। त्यसपछिबाट द्वापर युग चाहिँ यो 8,64,000 वर्षको रहेछ। र त्यसपछि कलियुग चाहिँ अहिले आएर यो 4,32,000 वर्षको रहेछ। र अहिले हामी कलियुगमा छौँ। यस कारणले गर्दाखेरि हामीले चाहिँ के कुरो बुझ्नु पर्यो भन्दाखेरि अहिले यो 2081 सालमा तपाईहरुले पात्रो हेर्नुभयो भने कलेर गताब्द भनेर 5125 वर्ष कलिको आयु गइसकेछ। यसरी गइसकेपछि यो 5185 यो कसरी आयो होला भन्ने हिसाबमा चाहिँ हामीले 4,32,000बाट चाहिँ यो हामीले 5185 यो घटाइसकेपछि चाहिँ 4,26,885 वर्ष यसरी आउँदो रहेछ। यो चाहिँ के हो भन्दाखेरि यसरी घटाएपछि चाहिँ यो 5,85,000 वर्ष यसरी आउने भएको कारणले गर्दा हामीहरूले यो पनि थाहा पाइराख्यौँ भने सत्ययुग, त्रेतायुग, कहिलेकाहीँ हामी सत्ययुग र द्वापर युग भनेर भन्छौँ, त्रेतायुग अनि द्वापर युग, कलियुग, र यो कलियुगमा चाहिँ कली यति बितिसकेछ। र त्यो चाहिँ के हो भन्दाखेरि अब यसरी चाहिँ यो 5085 वर्ष चाहिँ आइपुगेको हो भन्ने खालको कुरामा हामीहरूले थाहा पाउनु पर्ने हुन्छ। र यसै सम्बन्धमा के छ भन्दाखेरि चाहिँ अब अर्को पनि मत आइराखेको छ। अर्को मत के आइराखेको छ भन्नुहुन्छ भनेदेखि यो 3800 वर्षको मत आइराखेको छ। अनि यो 3800 वर्षको मत आउँदाखेरि हामी किराँतीभित्र कसैले यो सुन्नै नचाहने, कसैले यो मतवालालाई शत्रुकै रूपमा हेर्ने, यी सबै कुराहरू पाइयो। पाइसकेपछि यो के रहेछ त भनेर मैले खोजी गरेँ र यो वेदको बारेमा रिसर्च भएको रहेछ। त्यो रिसर्च हुँदाखेरि पनि त्यही हो, त्यही 3800 3900 यसै सेरोफेरोमा यो सबभन्दा पुरानो ग्रन्थ त्यही कुरामा चाहिँ आधारित देखियो। र वेदमा यतापट्टि पुराणको आधारमा भन्ने भनेदेखि हाम्रो 5000 6000 वर्ष पुरानो इतिहास छ भनेर भन्ने गर्छन् हिन्दू दर्शनशास्त्रीहरूले। अनि यतापट्टि रिसर्च गरेर एकजनाले पिएचडी गरेको रहेछ, त्यो पिएचडी गरेको मैले हेर्दाखेरि चाहिँ उसको पनि हाम्रै समान आएको छ। यसो भएर विभिन्न कुराहरूको अध्ययन अनुसन्धान हुनुपर्छ, भइरहन्छ। तर भएको कुरालाई चाहिँ हामीहरूले त्यति धेरै अप्ठ्यारो नमान्ने। त्यो भनेको अध्ययन अनुसन्धानले देखायो, यो भनेको शास्त्र सम्मत भएको हुनाले र सबै किराँतजन्य संस्थाले यसलाई मान्यता दिएको हुनाले यसमा सामाजिक विश्वास छ, यसमा जनविश्वास पनि भएको हुँदा यसलाई मानेर गएको कुरालाई नयाँ अनुसन्धानदाताहरूले पनि चाहिँ के भनेदेखि यो गलत हो, यो हुँदै हुँदैन, यो हुनु हुँदैन भन्नेपट्टि नजाने, अध्ययनको क्रममा यस्तो चाहिँ भेटियो भनेर चाहिँ के भनेदेखि हामीले भन्यौँ भनेदेखि मिल्दोजुल्दो हुन्छ होला भन्ने मलाई लाग्दछ। र यसै क्रममा चाहिँ के भयो भन्दाखेरि यो किराँत यलम्बर सम्मतको चाहिँ अन्तर्राष्ट्रिय विचार गोष्ठी 2066 सालमा, 66 सालको पनि कार्तिकको 28 र 29 गते भएको रहेछ। अहिले 15 वर्ष लागेछ। र यहाँ लाग्दाखेरि चाहिँ उहाँहरूले अध्ययन अनुसन्धान गर्दै गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले के को आधारमा चाहिँ यो कुरा भन्नुभयो त भन्ने खालको विषयमा के निस्क्यो भने काठमाडौँको माली गाउँबाट पाइएको बर्मा वंशी जय वर्माको मूर्तिमा लेखिएको शिलालेखको आधारबाट किराँत शासनको अन्त्य विक्रम सम्वत 242 सम्मत 107 इस्वी सम्मत 185 मा भएको र बर्मा वंशको शासन सुरु भएको देखिन आउँछ। यस काल गणनाको आधारमा गोपालराज वंशावलीमा उल्लेखित 32 पुस्ता किराँत राजाहरूको शासन वर्षको अङ्कहरू सबै जोडेर निस्किने अङ्क 1903 वर्ष 8 महिनामा इस्वी सम्वत 185 घटाएपछि हुन आउने 1718 र 8 महिना र यो अहिलेको यो खलमा 2081 जोडेपछि चाहिँ यो चाहिँ 3800 वर्ष हुन आउँछ। यसरी उहाँहरूले यो तरिकाले अनुसन्धान गरेर गर्नुभयो। पहिले शास्त्र सम्मत चाहिँ यो 5085 को कुरामा चाहिँ यसरी भएर गयो भनेर यसबारेमा हामीहरूले दुईटा प्रमाणहरू भेटेका छौँ। र यो अध्ययन अनुसन्धान त भइ नै रहन्छ। जसरी संसारमा यो नोबल पुरस्कारहरू पाउने चलन छ, यो पाउँदाखेरि त्यो पाएको पुरस्कार पाएको त्यो थेसिस, त्यो किताब माथि फेरि रिसर्च अर्को पटक पनि हुन्छ र संसारमा केही कुरोको पनि स्थायित्व छैन।
परिवर्तनशील छ भन्ने खालको कुरामा चाहिँ हामीले यदि गऱ्यौँ भनेदेखि त्यो चाहिँ राम्रो होला। र यसै सम्बन्धमा अघि पनि हाम्रा साथीहरूले केही कुराहरू त राख्नुभयो, राख्दाखेरि पनि के कुरो अलिकति हामीले ध्यान दिनुपर्छ भने यो इतिहास भनेको कुरो चाहिँ इति प्लस ह प्लस आस, इति भनेको पहिले, ह भनेको निश्चय, आस भनेको थियो। यो चाहिँ इतिहास भनेको चाहिँ प्रमाणको आधारमा चल्छ। जसरी अदालतको न्यायाधीशले कसैले कसै मान्छेलाई उसले खुकुरीले छप्काएको देख्यो, तर भरे प्रमाण पुगेन भनेदेखि उसले त्यो घोषणा गर्न सक्दैन। त्यस्तै अहिले हामीले भनेका कुराहरू कतिपय कुराहरू मौखिक हुन सक्छन् होला, होइन, कतिपय कुराहरू सुनेका कुराहरू हुन सक्छन् होला, तर त्यो इतिहासमा प्रमाणित भएन भनेदेखि हामी त्यसको पछाडि हिँडेर समय बिताउनु पनि हुँदैन। यस कारणले चाहिँ के हो भन्दाखेरि इतिहासको प्रमाणहरूमा पहिले शिलालेख, शिलापत्र, शिला भनेको ढुङ्गामा अक्षर लेखिने प्रचलन थियो, त्यो एउटा इतिहासको प्रमाण मानिन्छ। अर्को भनेको पछिबाट ताम्रपत्र आयो, तामाको पातामा लेख्ने अहिले पनि प्रचलन छ। अर्को भनेको चाहिँ ठेसपु, नेवारी भाषामा हामीले चिना सुतिका भने जस्तै टिप्पण गरेका कुराहरू भए। अनि त्यसपछिबाट अर्को लोकगाथा, कथा, यी कुराहरू गीत भए। अब पद्य गद्यमा लेखिएका कति पनि साहित्यका कुराहरू भए। यी कुराहरूले पनि चाहिँ के भनेदेखि इतिहास प्रमाणित गर्छ। यहाँ तपाईँहरू कोही खोटाङ जिल्लाको व्यक्तित्व हुनुहुन्छ भने काजी हो रामराङ, घर हाम्रो सिरिसे बामराङ भन्ने गीत छ। यसले के जनायो? यो गीत हो, तर यसले इतिहास जनायो। यो बामराङ भन्ने ठाउँ यस्तो ठाउँ छ खोटाङ जिल्लाको, त्यहाँ हो हामी घर, हाम्रो घर त्यहाँ हो हाम्रो हामी बासिन्दा भन्ने कुरो जनाउँछ। त्यसो हुनाले लोकगाथा, कथा, गीतहरू पनि इतिहासको प्रमाण हुन सक्छ, तर सबै हुँदैन। काल्पनिक कुराहरू छ भने चाहिँ त्यो हुन सक्दैन। त्यसै गरिकन प्राचीन ग्रन्थ, वेद, पुराण, महाभारत, उपनिषद यस्ता कुरा पनि हुन सक्छ र वंशावली, पुस्तावलीहरू पनि चाहिँ इतिहासको प्रमाण हुन सक्छ। र यसरी पहिले इतिहासका पुस्तकमा यी प्रमाणहरू दिएको थियो। र यसरी हेर्दा के देखियो त भन्दा अहिले हामीले भन्दै गरेको यो चाहिँ के हो भन्दाखेरि गोपाल वंशावली र भाषा वंशावलीमा यलम्बर किराँतहरूको पहिलो राजा हुन् भन्ने कुरो उल्लेख भएको कारणले गर्दाखेरि त्यसको आधारमा हामी बोल्दैछौँ, वंशावलीको आधारमा। अरू कुनै शिलालेखहरू छ? काहीँ पनि छैन। ताम्रपत्र छ? छैन। या ठेसपुहरू चिना सुतीका अथवा भोजपत्रमा लेखिएका, ताडपत्रमा लेखिएका कुराहरू काहीँ छन्? छैन। नभएपछि अब हाम्रो इतिहास चाहिँ कसरी पत्ता लगाउने त? अब एउटा हाम्रो उपाय के छ भने बन्दिलो प्रमाण आएको छ अहिलेको अध्ययनमा, इतिहासमा उल्लेख नभएको बुँदा त्यो भनेको भाषाबाट पत्ता लाग्दो रहेछ। अहिले तपाईँ हामीले बोल्दै गरेको विभिन्न किसिमका भाषाहरू छन्, यी भाषाहरूबाट इतिहास पत्ता लाग्ने भएको हुनाले एउटा दरिलो आधार हाम्रो भाषा भएको हुँदा त्यो भाषा बचाउनको लागि हामीले शब्दकोश निर्माण गर्नु पर्यो, व्याकरण निर्माण गर्न पर्यो, पाठ्यपुस्तक लेख्न पर्यो, विद्यालयमा पढाउनु पर्यो, आफूले पनि पढ्न पर्यो र यो काम गर्यौँ भनेदेखि चाहिँ फेरि पत्ता लाग्दो रहेछ। यस कारणले गर्दाखेरि यसमा हामीले ध्यान दिनुपर्छ। अब इतिहास भनेको चाहिँ कहिले लेखियो होला त भन्दाखेरि इतिहास भनेको ईसा पूर्व इस्वी सम्वत पूर्व चाहिँ 5औं शताब्दीमा हेरोडोटस भन्ने व्यक्तिले, जो टर्कीका, अहिलेको टर्कीका हुन्, एसिया माइनरको व्यक्ति, उनले चाहिँ इतिहास लेखन सुरु गरेपछि त्यहाँबाट इतिहासको काल सुरु भएको हो। त्योभन्दा अगाडिका कुराहरू के छ भन्दाखेरि एउटा किरात इतिहास पत्ता लगाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि प्राग इतिहास भन्छ त्यसलाई चाहिँ, इतिहास लेखिनुभन्दा अगाडिको अवस्था, त्यो भनेको चाहिँ कुनै हाडहरू छ कि होइन, त्यो हाडहरू छ भनेदेखि त्यो हाडबाट हामीले इतिहास पत्ता लगाउन सकिन्छ। यस कारणले गर्दाखेरि प्राग इतिहास कालको बारेमा हामीहरूले सोच्न पर्यो। त्यो सोच्दाखेरि पृथ्वीको उत्पत्ति कहिले भयो होला, त्यसपछि जीवको उत्पत्ति कहिले भयो होला, जीवमा प्राणी वनस्पति कहिले उत्पत्ति भयो होला, अनि त्यो कहाँ पहिले उत्पत्ति भयो होला, त्यो भनेको हाम्रो मुन्दुमले हामीलाई मद्दत गर्छ। त्यसो हुनाले पहिले पानी मुनि भयो र त्यसपछि वनस्पति निस्क्यो, त्यसले अक्सिजन निर्माण गर्यो, अनि सूर्यको त्यो बैजनी प्रकारको किरण आउने कुरालाई रोक्यो, अनि स्थलमा पनि प्राणीहरू बस्न थाले। हो, यहाँदेखिको हामीले खोज्दै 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 ल्याउनु पर्ने भएको हुनाले हामीले मुन्दुमलाई पनि अत्यन्त ध्यान दिनुपर्ने कुराहरू आउँछ। यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दा हामीले एउटा प्राग इतिहासलाई खोज्न पर्यो र एउटा इतिहास लेखन सुरु भएपछिको यता खोज्नु पर्यो। र अहिले हामीले इतिहास के हो भन्दाखेरि अब यहाँनिर यलम्बरले शासन गरिरहेको अवस्था र काठमाडौँ उपत्यका छोडेर बाहिर गइसकेको अवस्था र त्यसपछिबाट चाहिँ के हो भन्दा नेपाल एकीकरण 1825मा भयो, पूर्वमा 1831मा भयो, त्यो बेलाको अवस्था र अहिले त्यहाँदेखि हालसम्मको अवस्था, यसरी चार चरणमा हामीले यदि किरात इतिहास लेख्न सक्यौँ भने आगामी हाम्रा पुस्ताको लागि अत्यन्त सहज मार्ग बन्नेछ। यस कारणले यो ढङ्गले हामीहरूले लेख्नुपर्छ होला भन्ने मलाई लाग्दछ। र यसदेखि बाहेक हामीहरूले अर्को कुरो के कुरो बुझ्न जरुरी छ भनेदेखि अहिले हामीले यो किराँत राजा यलम्बरको सम्बतको बारेमा हामीहरूले कुरा गर्दैछौँ। यहाँ एउटा कुरा के छ भनेदेखि मलाई कार्यपत्र भन्नुभयो। यो कार्यपत्र भनेको चाहिँ कस्तो चिज हो भन्दाखेरि यो मार्गचित्र हो क्या। नावै कार्य भनेको काम गर्नलाई तयार गरिएको पत्र, कुनै कुराहरू उल्लेख भएको कुरा हो कार्यपत्र। र यो कार्यपत्रमा सधैँ हामीहरूले वर्षेनी के गर्छौँ भन्दा यलम्बरको स्मरणमा सधैँ हामीहरूले के गर्छौँ भन्दाखेरि नयाँ चाड भनेर मनाउने गर्छौँ। तर मनाउँदाखेरि एउटा कुरा हामीले कार्यपत्र हामीहरूले बनाइ चाहिँ राखेका छौँ। यो कार्यपत्रमा मलाई के लागिराखेको छ भने आज किराँत राई आयोगाले अन्य आदिवासी जनजातिको किराँत समुदायभित्रको अन्य संस्थाका प्रतिनिधिहरू पनि बोलाएर यो जुन थालनी गर्नुभएको छ यो राम्रो पक्ष छ। अझ यसमा मलाई थप्न मन लागेको चाहिँ के छ भन्दाखेरि सबैलाई बोल्न पनि मन लागेको छ, केही कुरो गरौँ भन्ने पनि मन लागेको छ। यो एक दिने कार्यक्रमले हुँदैन रहेछ। यसलाई के हो त नि, साप्ताहिक, पाक्षिक, मासिक रूपमै हामीले महिना दिनसम्मै यो विचार गोष्ठीहरू अहिले यहाँ राईले गरे यायोखाले, भोलि याक्थुम चुम्लुङले गरोस्, पर्सि सुनुवार समाजले गरोस्, अर्कोपल्ट याखाले गरोस्, थामीले गरोस्, सुरेलले गरोस्, हायुले गरोस्, जिरेलले गरोस्, अन्य अन्य सबैले गर्ने अनि छलफल गरियो भनेदेखि समय पनि पुग्छ, हाम्रो यो मथिङ्गल पनि धेरै एक्सर्साइज पुग्छ। यस कारणले यो गर्दाखेरि के होला भन्ने एउटा मेरो सुझाव। र दोस्रोमा चाहिँ के हो भन्दा किराँत राई आयोगाले के गर्नु पर्यो भन्दा मलाई लाग्छ 4-5 को अलिक सानै हुन्छन्, 6 कक्षादेखिको सामाजिक विषयमा धेरै कुरा उल्लेख छ। 6-8 को एउटा समूह छ, 9-10 को एउटा समूह छ, 11-12 को एउटा समूह छ, ब्याचलर मास्टर डिग्रीको एउटा समूह छ। यस्तो समूह समूह गरेर बेला बेलामा बोलाएर हामीहरूले चाहिँ कार्यपत्र प्रस्तुत गर्दै त्यसमा छलफल गऱ्यौँ भने अनि न हाम्रो कुरा उनीहरूले सुन्छन्, भविष्य त उनीहरूको हो। यस कारणले गर्दाखेरि अबको दिनमा यो एउटा गर्नुपर्छ होला। र अर्को कुरो, अहिले हामी आदिवासीहरू धेरै छौँ यहाँनिर, अघि त आउनु भइरहेको थियो यो हाम्रो के अरे सामुदायिक साथीहरू पनि। अब मैले के देखेको भन्दाखेरि अब हामी मात्रै होइन, अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब विभिन्न किसिमका लेखकहरू छन्, विज्ञहरू छन्। यो आदिवासी भन्दा पनि अर्को आर्यन जातिका मान्छेहरूलाई हामीहरूले बोलाउने, बोलाएर एक दिन उहाँहरूसँग हामीहरूले छलफल गर्ने, हाम्रा कुराहरू दिने, हाम्रा प्रकाशनहरू दिने, अनि पो त्यसपछि उहाँहरूले त्यो थाहा पाउनुहुन्छ र अनि त्यसपछि कुराहरू निस्किन्छ। र अर्को चाहिँ मलाई के लागेको छ भने तपाईँ हामी जम्मा हुन्छौँ, सबैको भावना एउटै छ, चित्त दुखिराखेको छ, केही गरौँ भन्ने जागर चलिरहेको छ। तर संस्कृति मन्त्रालयको मन्त्री आउन नसके सचिव, सचिव आउन नसके सहसचिव, उपसचिव, अधिकृत या कुनै कर्मचारी नै आएर बसिदिएदेखि सुनेपछि कस्तो कार्यक्रम भयो, यस्तो पनि हुँदो रहेछ नि त, यस्तो कुराहरू थुप्रो रहेछ भनेर त्यहाँ पुग्यो भने अनि हाम्रो कुरो ठाउँमा पुग्ने रहेछ। होइन भनेदेखि चाहिँ के हो भन्दा तपाईँ हामी भेला भयो बरु, अनि त्यसपछिबाट के अरे लुगा धुने साबुन, साबुन धुने पानी, यो मन केले धुने भनेर एउटा बुढो मान्छेले मलाई प्रश्न गरे, केले धुने केले, भरे त के रहेछ भन्दा कुराले धुने होइन, मनका कुराहरू व्यक्त गर्न पाइयो भने अनि त्यो धोइ पखाली हुँदो रहेछ भने जस्तो हो। अब हामीले चाहिँ के हो भन्दाखेरि कुरा गर्नुपर्ने भएको हुनाले कोसँग कुरा गर्ने भन्दा जो ठाउँमा बस्छ, जो मान्छेले गर्नुपर्ने कर्ता छ, त्योसँग चाहिँ कुरा गऱ्यौँ भने हामीले जित्छौँ। यस कारणले गर्दा कोहीले ललितपुरले गरोस्, कोहीले काठमाडौँले गरोस्, कोहीले भक्तपुरले गरोस्, हो यसरी हामीहरूले सबैलाई कुरा बाहिर पुग्छ। होइन भने यही कोठाभित्र बसो बरु, एकछिन भने कुरा सुनो, खुसी भयो गयो, सिद्धिन्छ। यस कारणले गर्दाखेरि यो अब मलाई यहाँले कार्यपत्रको बारेमा जिम्मा दिनुभयो र यो यलम्बर यो फन्डले चाहिँ के अरे सिक्किमको पवन चामलिङलाई पुरस्कार गरेको बेला पनि मैले व्यक्त गरेको थिएँ। त्यहाँ मैले के व्यक्त गरेको थिएँ भनेदेखि यलम्बर सम्मत मनाइरहँदा इतिहासमा यस्तो दरिलो तरिकाले लेखिदिएको छ, कुनै राईले लेखेको होइन, कुनै लिम्बूले लेखेको होइन, कुनै याखाले, कुनै सुनुवारले, कुनै थामी जिरेल, कुनै शेर्पाले लेखेको होइन, उपाध्य बाहुनले लेखेको इतिहासको पुस्तक छ। त्यो पुस्तकमा के भन्छ भन्दाखेरि चाहिँ गोकर्णमा यलम्बरको दरबार थियो। हेर्नुहोस् है, उनीहरूले लेखेको छ। अब दरबार थियो हेर्दाखेरि हामीले के कुरो बुझ्नु पर्यो भन्नुहुन्छ भने यो काठमाडौँ उपत्यकालाई तपाईँ माथि चाँगु नारायणबाट हेर्नुभयो भने यसको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि गोकर्णको गल्छी छ, एउटा पशुपतिको गल्छी छ, एउटा चोभारको गल्छी छ। त्यो खोलिएपछि अनि मात्रै मान्छेहरू यहाँ बस्न उपयुक्त भएर अहिले आएर मान्छे बसेका हुन्। त्योभन्दा पहिले डाँडा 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 डाँडामा बस्दै पुष्पलालले लेखेको किताब हेर्नुहुन्छ भने माता तीर्थमा पुरानो बस्ती थियो भनेर लेखेको छ। चाँगु नारायणमा किन त्यो सबभन्दा पुरानो त्यहाँ मूर्ति छ भन्दाखेरि चाहिँ यहाँ त पानी थियो, त्यस कारणले मान्छे बस्न सक्दैनथे र यो पछि मात्रै बस्न योग्य भएको हो। यस कारणले गर्दाखेरि यलम्बरको दरबार गोकर्णमा थियो। अब गोकर्णमा थिएपछि हेर्नुहोस् है, अहिले त्यो गोकर्णमा यलम्बरको दरबार हुनु पर्थ्यो कि पर्दैन थियो? त्यहाँ त अवश्य पर्थ्यो। अब हामीले त्यो कुरा उठाइरहेका छैनौँ। के भएको रहेछ भनेदेखि तात्कालीन राजा वीरेन्द्रले दरबारको नाममा रहेको 2971 रोपनी जग्गा सन् 1995मा चाहिँ सिङ्गापुरको एनएम सुवीर ब्रदर्स प्रालीलाई चाहिँ लिजमा दिएको रहेछ। हेर्नुहोस् है। अनि तर सिङ्गापुरे कम्पनीले यति होल्डिङ्सलाई सब लिजमा दिएको रहेछ फेरि। र त्यसैले त्यो कम्पनीबाट चाहिँ 2067मा सब लिजमा जग्गा लिएको यति होल्डिङ्सले अहिले पुनः हकदारको हैसियत प्रस्तुत गरेको छ त्यो गोकर्ण। र सिङ्गापुरे कम्पनीसँग 30 वर्षको लागि भएको सम्झौता सकिन 5 वर्ष बाँकी रहँदा सरकारले गोकर्ण रिसोर्ट 25 वर्षको लागि यति होल्डिङ्सलाई दिने मन्त्री परिषदबाट निर्णय गरेको छ। अब गोकर्णमा अहिले नै 6 रेस्टुरेन्ट, 102 कोठाको रिसोर्ट छ र गोकर्णमा अब 48 कोठाको नयाँ भवन र 400 जना क्षमताको सभा हल बनाउन अनुमति लिइसकेको छ। भनेपछि अब तपाईँ हामीले यलम्बरको नयाँ वर्ष मनाइरहँदा यो किराँतीलाई लाज हुनुपर्ने हो कि होइन? तपाईँ सबैले मिलेर राम्रा राम्रा इतिहास लेखेर अनुसन्धान गरेर अथवा यलम्बर यो फाउन्डेसनकै जुन कोषमा भएकोबाट आएको ब्याजले रिसर्च गराएर अनि हामीले त्यहाँ आन्दोलन गर्नुपर्छ पर्दैन? त्यहाँ यलम्बरको दरबार हुनुपर्छ कि पर्दैन? पर्दैन भने ठिक छ, पर्छ भनेदेखि हामीले यो कार्यपत्रले औँलाएको कुरा किराँत राई आयोगले अब के अगाडि बढाउनु पर्यो भन्दाखेरि त्यहाँनिर हाम्रो दरबार हुनुपर्छ। र म यो बिचमा त्यहाँनिर चाहिँ के गरेँ भन्दा गोकर्णको वरिपरि 3 पटक घुमेँ, एउटा पत्रकार साथीलाई लिएर, मनिष राई भन्नेलाई लिएर चाहिँ वरिपरि घुमेँ। अब हामीले के गरौँ भन्दा अरू कुरो नभए पनि एउटा हाम्रो धामीलाई बक्न लगाएर त्यो गोकर्णको परतिर खोलाको छेउपट्टि एउटा साकेला थान निकाल्न पाइयो भने अनि अलिअलि अलिअलि गर्दै अनि त्यहाँनिर आवाज उठाउँदाखेरि हुन्छ कि भनेर यो पनि चाहिँ के भनेदेखि सोच गरियो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले यो कामहरू गर्नुपर्ने अवस्था छ। र यसको साथसाथै अब अर्को कुरा भनेको चाहिँ अहिले हामीले के हो भन्दाखेरि यो एलए सम्बन्धको बारेमा जुन यहाँनिर राखेको छ कुरा, अब यो सम्बन्धको औचित्यता चाहिँ कस्तो छ भन्ने बारेमा पनि हामीहरूले बुझ्न पर्यो। र यसरी बुझ्नु पर्ने भएको कारणले गर्दाखेरि यो यल सम्बन्धको औचित्यताको बारेमा हामीले के हो भन्दा यो जातित्वको आत्मगौरव हो। अनि यो हामीले यो अहिले विक्रम सम्वत जस्तो हामीलाई नहोस्, तर हाम्रो सम्झनाको लागि कम्तीमा पनि चाहिँ के भने किराँत प्रदेशका कुनै पनि गाउँपालिका नगरपालिकाहरूमा चाहिँ यो स्मृति स्मारकको रूपमा चाहिँ यो लेखियोस्। यो भयो भने सम्झना भइरहन्छ भनेर यसको स्मारक र स्मृति सम्वतको रूपमा सरकारले मान्यता दियोस्। अथवा अहिले केन्द्रको सरकारले दिएन भने पनि हामीले हाम्रो गाउँपालिका नगरपालिकामा गएर त्यो स्थानीय सरकार हो, हामीले जोडबल गऱ्यौँ भने त्यहाँ अब लेख्न सुरु गर्नु पर्छ लेटर प्याडहरूमा, साइनबोर्डहरूमा, र यसरी अगाडि बढ्यौँ भने हामीले जित्छौँ। र अब यसले के गर्ने भयो भन्दा किराँत जातिहरूमा आपसी एकताको यसले एउटा सूत्र, एउटा धागोको काम गर्ने भयो र आदिवासी जनजातिलाई एक ठाउँमा ल्याउँछ। र अर्को कुरो चाहिँ के हो भन्दा किराँत जातिहरूको स्वाभिमान, एउटा हामी पनि चाहिँ के भनेदेखि हिजोको प्राचीन हामीहरू किराँत राजवंशका रहेछौँ। यस कारणले गर्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि स्वाभिमान पनि अगाडि बढोस् भन्ने सोचको कुराहरू पनि बढाउनु पर्ने हुन्छ। र यसको साथसाथै अब किराँत राजाहरूले 1903 वर्ष 8 महिना शासन गरी नेपालको इतिहासमा सबभन्दा लामो समय शासन गर्ने शासकहरूको युग भनेर किराँतकालीन युगलाई सम्झने एउटा माध्यम हुन्छ। यस कारणले गर्दाखेरि यसको औचित्यता छ। अनि यलम्बर सम्बत मनाउनुको अर्थ किराँतहरूको पहिचान, पुर्खाको स्मरण, महान नेता नायक यलम्बरको सम्मानको लागि हो। जातीय पहिचानको सम्मान, इतिहास सबैको सम्मानित र मर्यादित हुनुपर्छ भन्ने पनि हो यसको औचित्यता। र यलम्बर सम्बतलाई राष्ट्रिय मान्यता दिनुपर्छ र यलम्बरलाई विभूति घोषणा गरिनुपर्छ। र किराँतहरूको शासनकाल नै नेपाली संस्कृतिको उत्पत्तिकाल हो। यो बालचन्द्र शर्माले लेखेको इतिहासको पुस्तकमा उल्लेख छ। र किराँत यलम्बर सम्बतको नाममा प्रयोग भएका यलम्बर शब्द प्रथम किराँत राजा यलम्बरको स्मृतिमा प्रयोग गरेको हो भनेर हाम्रो स्वाभिमानको लागि किराँत यलम्बर सम्बत यलम्बर आफैले चलाएको सम्बत होइन, त्यसैले यो स्मृति र स्मारक सम्बत हो। र किराँतकाल गणनाको बारेमा इतिहासकारहरूले भिन्न भिन्न मत राय दिएका छन्। यसको मूल कारण भनेको इतिहासका ठोस प्रमाणहरू नपाइनु, साथै किराँत इतिहासको बारेमा विशद छलफल नहुनु र नलेख्नु नै हो। यस कारणले गर्दा यसको औचित्यता पुष्टि गर्नको लागि न कि हामीहरूले पहिले के थियो भन्दा उपाध्य बाहुनले श्राद्ध गर्दा बिरालो पालेको रहेछ, मुसाले दुःख दिएर श्राद्ध गर्दाखेरि पण्डित पढिरहेको छ, बिरालोले छुइदिने भएको हुँदा डोकोले छोपेछ। अनि छोरोले त्यो कुरो देखेपछि के भयो त भन्दा पछि श्राद्ध गर्दा बिरालो खोजेर उसले डोकोले छोप्नु खोजेछ। त्यस्तै सधैँ आयो वर्षेनी, अनि यो जय कुमार राई यहाँ बोल्छ, अनि त्यसपछि तपाईँहरू सुन्नुहुन्छ, जानुहुन्छ, अनि यो बिर्सिन्छौँ। यस्तो होइन, यसको औचित्यता पुष्टि हुनुपर्छ भन्ने हरिसाबले पनि मैले यो कार्यपत्र यसरी पेश गरेँ। अब यसको साथसाथै अन्य कुराहरू थिए, फेरिको समयमा गरौँला। यस कारणले गर्दाखेरि यहाँहरूलाई अहिले चाहिँ यति नै यलम्बर यो नयाँ वर्षको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।